नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। संसदीय समितिको बैठकमा सांसद र प्रधान सेनापतिबीच चर्काचर्की, द्रुत मार्ग र सेनाका बारेमा विवादमा सवाल जवाब। राष्ट्रिय सभा निर्वाचनका लागि मतदाता नामावली स्वीकृत, 2047 जनाले मतदान गर्ने तय भएको आयोगको भनाई। संसदीय सुनवाई समितिबाट सर्वोच्च अदालतका 6 न्यायाधीशको नाम अनुमोदन, कंग्रेस सांसद रायमाझीको आपत्ति। शीतल निवास र प्रधानमन्त्री निवास वरपर निषेधित क्षेत्र कायमै, 2 महिना लम्ब्याउने स्थानीय प्रशासनको निर्णय। र नेपाल सुपर लिगमा धनगढी एफसीको अपराजित यात्रा टुङ्गियो, झापा एफसीसँग 2-0ले पराजित। अब समाचार विस्तारमा। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माण समयमै सम्पन्न हुनेमा आशंका उब्जिएको छ। निर्माणको जिम्मा लिएको नेपाली सेनाका प्रमुखले नै अबको 3 वर्षभित्र योजना पूरा हुनेमा आशंका व्यक्त गरेका हुन्। संसदीय समितिको बैठकमा प्रधान सेनापति प्रभुराम शर्माले अहिलेकै कानूनलाई आधार मानेर काम गर्दा तोकिएकै समयमा आयोजना पूरा हुन नसक्ने दावी गर्नुभएको छ। एक रिपोर्ट।
प्रधान सेनापति प्रभुराम शर्माले विद्यमान कानून नसच्याएसम्म काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम नसकिने बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले विकास निर्माण मैत्री कानून नभएको भन्दै यसकारण काम गर्न ढिलाइ भइरहेको प्रतिक्रिया दिए। कानूनी प्रक्रियाका कारण चारवटा रुख काट्न 9 महिनासम्म लाग्ने गरेको उदाहरण दिँदै यही अवस्था रहिरहे अबको 3 वर्षमा द्रुत मार्ग निर्माणको काम नसकिने पनि उनले स्पष्ट पारे।
यही तालले हो भनेदेखि अघि यहाँले भने जस्तो 83मा नि बन्दैन। मलाई त्यो कानुन सच्याएर एउटा चाडा रुख काट्नलाई 9 महिना लाग्छ भनेदेखि यो कानुन नसचिएकन हुँदैन। त्यही हो, मैले गर्न सक्दिनँ भनेको छैन, गर्न सकिन्छ, गराउनु पर्छ। र हामीले पनि गर्न सकेन भने अघि मान्यज्यूहरूले भने जस्तो अब कसले गर्ने?
प्रधान सेनापति शर्माले सेनाले द्रुत मार्ग निर्माणको काममा विद्यमान ऐन, कानून र नियमको परिधिभित्र बसेर ठेक्का लिएको पनि प्रतिक्रिया दिए। उनले द्रुत मार्गमा अहिलेसम्म अनियमितता नभएको र आगामी दिनमा पनि नहुने दावी गरे। बैठकमा नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले विकास निर्माणका काममा अवरोध पुर्याउने सबैभन्दा ठूलो निकाय सरकार नै रहेको आरोप लगाए। उनले विस्फोटक पदार्थको विषय राजनीतिक तवरबाट टुङ्गो नलगाई सुरुङ निर्माणको जिम्मा सेनालाई दिनु गलत भएको बताए।
केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीले एउटा छलफल बोलाउनु भएको थियो, खास गरी विकास निर्माणको काम अलि अगाडि किन बढेन भनेर। मैले उहाँलाई एउटा कुरा भनेको थिएँ, विकास निर्माणको म सबै कामहरू नेपाल सरकारले नै हामीका गर्छ। हाम्रो अहिले पनि हिसाबले हाम्रो हार्ड स्टेट, हामी सबै कामहरू आफै गरिरहेका नै छौँ। नेपाल सरकारले समयमा गर्छु भनेर सुरु गरेको विकास निर्माण अवरोध पुर्याउने सबैभन्दा ठुलो निकाय भनेको, तह भनेको, जे भन्यो त्यो भनेको अरू कोही पनि हो भने नेपाल सरकारै हो। त्यो प्रधानमन्त्री तपाईँको सबै काम रोक्ने मान्छे को हो भन्दा तपाईँ नै हो।
यसैबीच राज्य व्यवस्था तथा सुशासन समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक निर्माणको सम्बन्धमा सरकारवाला सबै मन्त्रालयसँग संयुक्त बैठक गर्ने भएको छ। समितिले द्रुत मार्गको शून्य बिन्दुदेखि निजगढसम्म सम्पन्न गर्न गराउनका लागि सरकारवाला सबै मन्त्रालयसँग संयुक्त बैठक गरी निष्कर्षमा पुग्ने निर्णय गरेको हो।
यो समय सीमाभित्र काठमाडौँ तराई मधेस द्रुत राजमार्ग निर्माणका लागि सबै काम शून्य बिन्दुदेखि निजगढसम्म सम्पन्न गर्न नेपाली सेनालाई निर्देशन दिने र त्यसका लागि प्रधानमन्त्री, उप प्रधानमन्त्री, रक्षा मन्त्री, सबै समन्वयकारी मन्त्रालय मुख्य सचिवसँग अघि मान्यज्यूहरूले भने चाहिँ एक पटक सबैसँग बसेर हामी छलफल गरेर यसलाई छिटोभन्दा छिटो सम्पन्न गर्न निर्देशन दिने एउटा हामी कार्य गर्छौँ।
बैठकले द्रुत मार्गमा काम गर्ने ठेकेदार र निर्माण कम्पनीहरूको बारेमा उठेको विवादको सम्बन्धमा रक्षा मन्त्रालयलाई पत्र पठाउने पनि निर्णय गरेको छ। यस्तै नेपाली सेनाले द्रुत मार्ग निरीक्षणका लागि समितिलाई बोलाएकाले उपयुक्त समयमा द्रुत मार्गको भ्रमण गर्ने र नेपाली सेनाको मुख्यालय जाने निर्णय पनि भएको छ।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा काठमाडौँ तराई फास्ट ट्र्याकको जिम्मा सरकारले 2074 सालमा नेपाली सेनालाई दिएको थियो। तर खोकना विवाद, जग्गा मुआवजा, कानुनी अडचन, सुरुङ निर्माणका लागि विस्फोटक पदार्थको समस्या लगायतका कारणले भौतिक प्रगति भने सन्तोषजनक देखिएको छैन।
नेपाली सेनाका जर्नेल ताराध्वज पाण्डेको विषयलाई लिएर प्रधान सेनापति प्रभुराम शर्मा र सांसदहरूबीच सवाल जवाफ नै भएको छ। जन्ममिति र प्रमाणपत्रबारे विवादमा मुछिएका पाण्डेबारे राज्य व्यवस्था तथा सुशासन समितिमा सदस्य रहेका सांसदले बैठकमा प्रश्न उठाएसँगै प्रधान सेनापतिसँगै चर्काचर्की परेको हो। एक रिपोर्ट।
बुधबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक निकै सवाल जवाफमा उत्रिएर नै भयो। नेपाली सेनाका जर्नेल ताराध्वज पाण्डेको विषयलाई लिएर प्रधान सेनापति प्रभुराम शर्मा र सांसदहरूबीच सवाल जवाफ भएको हो। खास गरी जन्ममिति र प्रमाणपत्रबारे विवादमा मुछिएका पाण्डेबारे राज्य व्यवस्था तथा सुशासन समितिमा सदस्य रहेका सांसदहरूले बैठकमा प्रश्न उठाएसँगै प्रधान सेनापति शर्माले चर्को असन्तुष्टि जनाएका थिए।
विवाद मात्रै ल्याएर हुँदैन, ती विवाद ल्याउनेलाई कारबाही गर्ने कानुन हुनु पर्यो। बोल्ने जे पनि बोल्न पाइने, जे पनि भन्न पाइने, उनीहरूलाई कसैले के कारबाही नहुने भएपछि त जे पनि भनिदिन्छ नि। यी पनि जसले यो कुरा ल्यायो, जसले नेपाली सेनालाई बर्बाद गर्नतिर लायो, तिनलाई पनि कारबाही गर्ने कानुन हुनु पर्यो। बाहिर बसेर जे बोल्ने पनि हुने भने त हजुर हामीले केही नगरे नि त भयो नि, कामै गर्न नपाइने भयो। त्यस कारणले मान्यज्यूहरू, नेपाली सेनाले कहिल्यै पनि गलत कामलाई ठिक भन्दैन।
सुरुमा सांसद रघुजी पन्तले ताराध्वजको प्रमाणपत्र बारेमा बाहिर आएका चर्चा र वास्तविकता के हो भन्दै प्रधान सेनापतिलाई प्रश्न गरेका थिए। त्यस क्रममा उनले बढुवाको सिफारिस पनि गर्ने र विवादमा आएपछि राजीनामा दिन लगाउने भनेर जिज्ञासा राखे। साथै उनले सेनाले गरेको छानबिन दुधको दुध पानीको पानी नभएको भन्दै यसले सेनामाथि गम्भीर आशंका जन्माएको बताए। उनले कसैको पनि जागिर खाने नखाने प्रमाणपत्र भनेको एसएलसीको सर्टिफिकेट भएको पनि बताए। उनले सोल्टी होटलमा जाँड खाएर झगडा गरेको थियो कि थिएन त्यो पनि हेरिने भन्दै यस्तो विवाद आएपछि आफूले आधा घण्टा केरकार गरेको र त्यस क्रममा पाण्डेले म सक्दिनँ भन्ने जवाफ दिएको बताए। शर्माले अर्का जर्नेल अशोक सिग्देलको पनि नागरिकता हेरेको बताए। उसको दुईवटा नागरिकता छ, एउटा रूपन्देहीबाट र अर्को जाजरकोटबाट, तर 17 वर्षकै छ। पाना पल्टाउँदै शर्माले भने, मैले प्रमाण ल्याएको छु।
त्यसपछि सबैभन्दा ठुलो कुनै पनि नेपालको निकायमा छैन, मैले पेश गरेका सर्टिफिकेट सबै ठिक छ, गलत भएमा म कानुन बमोजिम सरौला भनेर यो छाप लाउने चलन छ। यो कसैकोमा छ, म I can challenge it.
त्यसपछि शर्माले भने, सेनालाई गलत देखाउने तत्त्वहरूको खेल हो यो। शर्माले सुवेदीको हकमा पनि जाजरकोट र रूपन्देहीमा सोद्धा सबै ठिकठाक रहेको बताए। बरु उनले विवाद ल्याउनेलाई कारबाही गर्नुपर्ने धारणा राखे।
अनि त्यसपछि सबैभन्दा ठुलो काण्ड यसले ल्याएको छ। यो खोस्टो कलेजबाट एउटा उनीहरू पढेको कलेजबाट रजिस्टर उतारेर ल्याएको छ, यसैले लगाएको छ। मान्यज्यू, म अहिले देखाउँछु।
सवाल जवाफको अन्तिमतिर प्रधान सेनापति शर्माले हाँस्दै आफू सिपाही भए पनि आज प्राविधिक, डाक्टर र प्रोफेसर बनाइएको बताए। सवालमा उनले भने, हेर्न मिल्छ तर अर्काको निजी डकुमेन्ट लैजान नमिल्ने बताए। सेभेन स्टार 4K का लागि सामाजिक ब्युरो।
मुलुकको शासन सत्ता आफूले नै लिनुपर्ने र त्यसको नेतृत्व अध्यक्ष केपी शर्मा ओलीले गर्नुपर्ने निष्कर्षमा एमालेका नेताहरू पुगेका छन्।
आफ्ना अध्यक्षप्रति देशभरका सबै उमेर समूहका मानिसको असाधारण आकर्षण रहेको र पार्टीमा पनि विकल्प नभएको उनीहरूको भनाइ छ। एक रिपोर्ट।
एमालेका नेताहरूले वर्तमान परिस्थिति र पार्टीभित्र ओलीको विकल्प नरहेको बताएका छन्। अब मुलुकको शासन सत्ता एमाले नै लिनुपर्ने र त्यसको नेतृत्व पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुपर्नेमा नेताहरूको जोड छ। उपाध्यक्ष विष्णु पौडेलले त नेपाली जनताले मुलुकको शासनको बागडोर एमालेलाई सुम्पिन चाहेको बताएका छन्। पार्टीको झुलाघाट चिबाभन्ज्याङ यात्राको क्रममा जनताले भोगेका सबै समस्याको समाधान गर्न पनि मुलुकको शासन सत्ता एमाले लिनुपर्ने र त्यसको नेतृत्व पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुपर्ने आम जनताको चाहना रहेको आफूहरूले पाएको उपाध्यक्ष पौडेलको दावी छ। साथै उनले आम जनताले आफूहरूको यात्राको क्रममा एमालेप्रति असाधारण आशा, भरोसा र विश्वास गरेको जिकिर गर्दै त्यसलाई महत्त्वपूर्ण पुँजीको रूपमा ग्रहण गरेर अघि बढ्ने बताए। देशलाई सुख, शान्ति र समृद्धिको यात्रामा अघि बढाउन एमालेको विकल्प नभएको पनि यात्राको क्रममा अनुभूति भएको उपाध्यक्ष पौडेलको भनाइ छ। पार्टी अध्यक्ष ओलीप्रति देशभरका सबै उमेर समूहका मानिसहरूको असाधारण आकर्षण रहेको र पार्टीमा पनि विकल्प नभएको पौडेल बताउँछन्।
र विशेष गरी हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूप्रति सबै उमेर समूहका वृद्ध वृद्धाहरू, वयस्क नागरिकहरू, युवा युवतीहरू, किशोर किशोरीहरू, बालबालिकाहरू, सबै उमेर समूहका मानिसहरूमा असाधारण आकर्षण छ।
त्यसैगरी एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले सरकारले विखण्डनकारी गतिविधिलाई नियन्त्रण गर्न नचाहेको आरोप लगाएका छन्। कोशी प्रदेशमा पहिचानवादीको नाममा मुलुकमा विखण्डनकारी गतिविधि गर्न लागेकाहरूलाई नियन्त्रण गर्नुको साटो वर्तमान सरकार कानमा तेल हालेर बसेको उनको जिकिर थियो। साथै सचिव भट्टराईले मुलुकमा देखिएको विखण्डनकारी गतिविधिलाई तत्काल नियन्त्रणमा लिन प्रधानमन्त्री पुष्पकमल दाहाललाई सचेत गराए। कोशी प्रदेशतर्फ संकेत गर्दै सचिव भट्टराईले कोशी प्रदेशको नाम बदल्नुपर्छ भन्नेहरूलाई आफूहरूले सकारात्मक रूपमा लिएको र सोही अनुसार संवाद गर्ने बताए। कोशी प्रदेशमा पनि एमालेको वर्चस्व रहेको कुरा पार्टीको समृद्धिका लागि संकल्प यात्राले पनि पुष्टि गरेको उनको दावी छ।
एमालेको तर्फबाट अब हामी मध्य पहाडी क्षेत्रको आर्थिक सामाजिक समृद्धिको एउटा विशाल एउटा चाहिँ प्रोजेक्ट परियोजना अब हामी बनाउँछौँ। यो एउटा हामीले थेसिस बनायौँ। यो थेसिसलाई अब यसलाई डाटाहरू सङ्कलन गऱ्यौँ, थेसिसका सबै डेटाहरू आए। अब यसलाई काठमाडौँमा बसेर संश्लेषण गर्छौँ, विश्लेषण गर्छौँ र यसलाई एउटा डकुमेन्टेसन गर्छौँ।
यसरी हेर्दा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले गठबन्धन सरकारको आलोचना मात्रै गर्दै आइरहेको छैन, वर्तमान सरकारको काम कारबाहीप्रति सन्तुष्ट देखिएको छैन र एमालेको मात्रै विकल्प छ भन्दै आफूहरूलाई सर्वे सर्वा ठानेको छ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो।
भ्रष्टाचारबाट पार्टीलाई बचाउँ यो शब्दबाट नेपाली कंग्रेसको नेतृत्व तर्सिएको छ। मंगलबार सुरु भएको गण्डकी प्रदेशको पहिलो सम्मेलनको ब्यानरमा लेखिएको यो शब्दले कंग्रेस सभापति शेरबहादुर देउवालाई पोलेको हो। यो शब्द देखेसँगै देउवा र गण्डकी सभापति शुक्रराज शर्माबीच भनाभन समेत भएको बताइन्छ। अन्तत हरियो टेप लगाएर यो शब्द छोपियो र सुरु भयो सम्मेलन। भ्रष्टाचारबाट पार्टीलाई बचाउँ भन्ने शब्दबाट किन तर्सियो त कंग्रेस? एक रिपोर्ट।
सुरुमा यी दुई तस्बिर राम्रोसँग निहाल्नुहोस् त, के देख्नुभयो? यो तस्बिरमा देखाइएको ब्यानर कुनै दुई स्थानको होइन र तपाईलाई ह्रस्व दीर्घ पनि निहाल्न भनिएको होइन।
यो मञ्चमा कुनै सानोतिनो कार्यक्रम पनि भएको होइन। यो कार्यक्रम त पूर्व प्रधानमन्त्री एवं देशकै सबैभन्दा ठुलो र आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने बीपी विचारबाट अघि बढेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रमुख अतिथि भएको मञ्चको हो। अर्कोतर्फ यो काङ्ग्रेसको गण्डकी प्रदेशको पहिलो सम्मेलन पनि हो, जहाँ सुरुमा राखिएको ब्यानरमा लेखिएको शब्दलाई टपक्कै टेपले छोपेर राखिएको छ। अब जिज्ञासा लाग्न सक्ला, किन छोपिएको हो? केही शुद्धाशुद्धिमा पो गल्ती भयो कि वा मिति परिवर्तन भएकै कारण छोपियो कि भन्ने। तर त्यो पटक्कै होइन। यो त काङ्ग्रेसको लाज छोप्नलाई लुकाइएको हो। फेरि एकपटक हेर्नुहोस्, सुरुमा राखिएको ब्यानर र त्यसपछि टेप लगाइसकिएपछिको कार्यक्रमको ब्यानर। अब त सजिलै बुझ्नुभयो होला नि, होइन र? सुरुको ब्यानरमा देखिएको शब्द थियो, इमान भएकाहरूलाई जिम्मेवारीमा राखौं, भ्रष्टाचारबाट पार्टीलाई जोगाउँ, काङ्ग्रेसी चरित्र पुनः स्थापित गरौँ। तर ब्यानर त चेन्ज गरिएन, तर बीचको शब्द भ्रष्टाचारबाट पार्टीलाई बचाउलाई टेप लगाएर लुकाइयो, यानि कि काङ्ग्रेसको लाज छोपियो र कार्यक्रम सुरु भयो, जहाँ प्रमुख अतिथि देउबा, विशेष अतिथिमा उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्रीहरू, केन्द्रीय तहका नेता, प्रदेश स्तरीय नेता तथा कार्यकर्ताको बाक्लो उपस्थिति देखिन्थ्यो। भ्रष्टाचार मुक्त सुशासन पार्टी र देश बनाउने भन्दै हिँडेका यी नेता यही शब्दबाट किन डराए, प्रश्न यहाँनिर हो। भ्रष्टाचारबाट पार्टीलाई बचाउँ यो शब्दले आतिनुको कारण के? काङ्ग्रेसभित्र भ्रष्टहरू धेरै छन्, त्यो सबैले बुझेको कुरा हो। भ्रष्टाचारबाट पार्टीलाई बचाउँ भन्दै गर्दा यो शब्द किन लुकाइयो, कसका लागि लुकाइयो? अझै रोचक कुरा त यहाँनिर छ। यो शब्दले सभापति देउबा नै तर्सिएका छन्। सभापति देउबा र प्रदेश सभापति शुक्रराज शर्माबीच भनाभन समेत भएको बताइन्छ। यो वाक्यलाई लिएर दुई नेताबीच भनाभन भएको र पछि छोपेर कार्यक्रम सुरु गर्ने सहमतिपछि मात्रै देउबा मञ्चमा उक्लिएका थिए। तर यो कुरा क्यामेराले कैद मात्रै गरेन, महामन्त्री विश्वप्रकाश शर्माले सम्बोधनका क्रममै खोले र भने भ्रष्टाचारीलाई हटाउँछु भनेर ब्यानर लेखे पनि छोपे पनि व्यवहारमा भयो भने भयो, व्यवहारमा भएन भने भएन। भर्खरै काङ्ग्रेस नेता बालकृष्ण खाँड भुटानी शरणार्थी प्रकरणमा धरोटीमा छुटेका बेला यो वाक्यले पार्टीभित्र प्रश्न उठ्ने भन्दै देउबाले हटाउन निर्देशन दिएको हुन सक्ने आशंका छ। अर्कोतर्फ विभिन्न काण्डमा स्वयं देउबा पत्नी र काङ्ग्रेसकै नेताहरूमाथि आशंकाले घेरेको हुँदा पनि यो शब्दबाट तर्सिएको अनुमान लगाउन सकिन्छ। यद्यपि यता काङ्ग्रेस गण्डकीले भने वाक्यमा अशुद्ध भएकाले मेटिएको भन्दै बचाउ गरेको छ। तर ब्यानर हेर्दा कुनै शब्द गलत लेखिएको छैन र अनर्थ पनि देखिँदैन। प्रदेश सभापति शुक्रराज शर्माले निरन्तर पार्टीको केन्द्रीय समिति विरुद्ध प्रहार गर्दै आएका छन्। उनले विगतमा प्रदेश सभापतिहरूलाई केन्द्रीय सदस्यको हैसियत दिनुपर्ने माग गरेका थिए। अहिले प्रदेश सभापतिहरूलाई पनि आमन्त्रित सदस्य बनाइएको छ। नेतृत्वको आलोचना गर्दै आएका उनले व्यङ्ग्यस्वरूप नारा बनाएको बताइन्छ। हुन त यसअघि 2078 मक्सिरमा भएको काङ्ग्रेसकै गण्डकी प्रदेश अधिवेशनको उद्घाटन सत्रमा सभापति शेरबहादुर देउबा पक्षका सभापति उम्मेद्वारलाई मात्र बोल्न दिएर पक्षपात गरिएको भन्दै पौडेल पक्षका कार्यकर्ताले नाराबाजी नै गरेका थिए। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
फागुन 20 गते राष्ट्रिय सभाका एक तिहाई सदस्यको पदावधि सकिँदैछ। त्यसका लागि आगामी माघ 11 गते राष्ट्रिय सभा सदस्यका लागि चुनाव हुँदैछ। पदावधि सकिनुभन्दा 35 दिन अगावै निर्वाचन गर्नुपर्ने कानूनी व्यवस्था अनुसार निर्वाचन आयोगले बुधबार मतदाता नामावली स्वीकृत गरेको छ। एक रिपोर्ट। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य चुनावका लागि निर्वाचन आयोगले मतदाता नामावली स्वीकृत गरेको छ। आयोगका अनुसार कुल 2047 जना मतदाताको नामावली स्वीकृत भएको हो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभा सदस्य, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुख मतदाता हुने गरेका छन्। यो व्यवस्था बमोजिम प्रदेश सभा सदस्य 549 जना छन्। यसैगरी गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख गरी 1498 जना मतदाता रहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए।
स्वीकृत नामावलीमा प्रदेशसभा सदस्यतर्फको कुल मतदाता 550 मध्ये निधन भएका प्रदेशसभा सदस्य एकजनाको नाम हटाई 549 जना कायम गरिएको निर्वाचन आयोगले जनाएको छ। यसैगरी गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखतर्फको कुल मतदाता 1506 जना मध्ये निधन भएका गाउँपालिकाका अध्यक्ष 1, उपाध्यक्ष 1, नगरपालिका उपप्रमुख 1 र निलम्बनमा परेका गाउँपालिकाका अध्यक्ष 1, नगरपालिकाका प्रमुख 4 गरी जम्मा 8 जनाको नाम हटाई कुल 1498 जनाको नामावली स्वीकृत गरिएको छ। निर्वाचन कार्यक्रम बमोजिम पुस 20 गते निर्वाचन अधिकृतको कार्यालयमा उक्त मतदाता नामावली प्रकाशित हुनेछ। प्रकाशित नामावलीमा कुनै मतदाताको नाम छुटेको भए नाम समावेश गर्न नाम समावेश भएको व्यक्तिको नाम, थर, उमेर, पद आदि विवरण सच्याउनु पर्ने भए सच्याउन र मतदाताको विरोधमा उजुरी दिनुपर्ने भए सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिन सकिनेछ। त्यसपछि पुस 22 गते अन्तिम मतदाता नामावली प्रकाशन गर्ने निर्वाचन आयोगको तयारी छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा कुल मतभार 57,559 छ। प्रदेशसभा सदस्यको मतभार 53 र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतभार 19 तोकिएको छ। यस अनुसार प्रदेशसभा सदस्यको कुल मतभार 29,097 र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको कुल मतभार 28,462 रहेको छ। निर्वाचन आयोगका अनुसार राष्ट्रिय सभा निर्वाचनका लागि 12वटा दल दर्ता भएका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा, लोकतान्त्रिक समाजवादी पार्टी र नेपाल समाजवादी पार्टीले दल दर्ता गरेका हुन्। उनीहरूलाई निर्वाचन आयोगले चुनाव चिन्ह समेत प्रदान गरिसकेको छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने राष्ट्रिय सभा चुनावका लागि दल दर्ता गरेको छैन, जसमा क्रम संख्याको पहिलो नम्बरमा नेकपा एमाले रहेको छ भने दोस्रोमा नेपाली कंग्रेस, तेस्रोमा नेकपा माओवादी केन्द्र, चौथोमा राष्ट्रिय प्रजातन्त्र पार्टी र पाँचौंमा जनता समाजवादी पार्टी जसपा रहेको छ। छैठौंमा जनमत पार्टी, सातौंमा एकीकृत समाजवादी, आठौंमा नागरिक उन्मुक्ति पार्टी, नवौंमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, दशौंमा नेपाल मजदुर किसान पार्टी नेमकिपा, 11औंमा राष्ट्रिय जनमोर्चा र 12औं नम्बरमा नेपाल समाजवादी पार्टी नेसपा रहेका छन्। आगामी फागुन 20 गते राष्ट्रिय सभाका 1/3 सदस्य अर्थात 20 जनाको पदावधि सकिनेछ। फागुन 20 गते कार्यकाल सकिनेमा नेकपा एमालेका 8, नेपाली कंग्रेसका 4, माओवादी केन्द्रका 3, एकीकृत समाजवादीका 2, जनता समाजवादी पार्टीका 1 र राष्ट्रपतिद्वारा मनोनित 2 जना रहेका छन्। पदावधि सकिनुभन्दा 35 दिन अगावै निर्वाचन गर्नुपर्ने कानूनी व्यवस्था भएकाले माघ 11 गते राष्ट्रिय सभा सदस्य निर्वाचन हुन लागेको हो। निर्वाचनका लागि पुस 16 गते 7वटा प्रदेशको राजधानीमा निर्वाचन अधिकृत नियुक्ति र कार्यालय स्थापना गर्ने निर्वाचन आयोगको तालिका छ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। सभामुख देवराज घिमिरेले सर्वसम्मतिबाट शान्ति प्रक्रियाका बाँकी काम टुङ्गिन नसके प्रक्रियागत ढंगबाट टुङ्ग्याएर कार्यान्वयन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँमा बुधबार भएको संक्रमणकालीन न्यायमा बारुदी सुरुङ र विस्फोटक पदार्थका पीडितहरूको न्याय तथा माइन एक्सनमा समावेशिताको सवाल विषय गोष्ठीमा घिमिरेले यस्तो धारणा राख्नु भएको हो। उहाँले सबैको साझा समस्या भएकाले सकेसम्म सर्वसम्मत रूपमा टुङ्ग्याउनु पर्ने र सर्वसम्मत हुन नसके प्रक्रियागत रूपमा टुङ्ग्याई कार्यान्वयनको चरणमा लैजानुपर्ने बताउनुभयो। एकले अर्कालाई दोष देखाएर नभई जिम्मेवारीमा बसेको बेलामा यसको समाधान खोज्नुपर्ने उहाँको भनाइ छ।
एकले अर्कालाई दोष देखाएर होइन, जिम्मेदारीमा बसेको बेलामा यसको समाधान गर्नु पर्यो। त्यो गर्दाखेरि को सत्तामा छ यो कुराहरू होइन, के गर्नुपर्छ यो कुराहरू हुनु पर्यो। के गर्दा यसको आधारभूत रूपबाट समाधान हुन्छ। कसैलाई जिम्मेवारी पन्साएर होइन कि यो जिम्मेदारीलाई पुरा गर्नको लागि मेरो भूमिका के हुन्छ भन्ने कुरा राजनीतिक दलहरूले, अहिलेको सांसदज्यूहरूले अथवा अहिलेको संसदले र अहिलेको मुख्य गरिकन यसलाई कार्यान्वयन गर्न पर्ने बाधा अप्ठ्याराहरू के हुन्, सरकारले यी सबै कुराहरूलाई सोचेर यो कुराको समाधान खोज्नुपर्छ।
सभामुख घिमिरेले टीआरसीसँग सम्बन्धित विधेयक समितिबाटै सबैले टुंग्याउन पहल गर्नुपर्ने बताउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतका लागि 6 न्यायाधीश नियुक्त गर्नुभएको छ। संसदीय समितिले नाम अनुमोदन गरेर पठाएका 6 जनालाई राष्ट्रपतिले आज सर्वोच्चको न्यायाधीशमा नियुक्त गर्नुभएको हो। उच्च अदालत जनकपुरका न्यायाधीश सारङ्गा सुवेदी, उच्च अदालत हेटौडाका न्यायाधीश अब्दुल अजिज सुलमान, उच्च अदालत पाटनका न्यायाधीश महेश शर्मा पौडेल र टेकप्रसाद ढुङ्गाना तथा वरिष्ठ अधिवक्ता सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाललाई राष्ट्रपतिले सर्वोच्चको न्यायाधीशमा नियुक्त गर्नुभएको हो। 6 जना न्यायाधीशको नाम आजै संसदीय सुनवाई समितिले अनुमोदन गरेको थियो। प्रस्तावित न्यायाधीशहरूमाथि गएको शुक्रबारदेखि सुनवाई सुरु भएर सोमबार सकिएको थियो। प्रस्तावित न्यायाधीश विरुद्ध उजुरी परे पनि उजुरीको खण्डन गरेपछि समितिले नाम पारित गरेको हो। संसदीय सुनवाई समितिबाट नाम अनुमोदन भएपछि राष्ट्रपतिले न्यायाधीशमा नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभा कंग्रेस संसदीय दलका नेता रमेश जंग रायमाझीले संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि न्यायाधीश अनुमोदन गरेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। सांसद रायमाझीले प्रस्तावित न्यायाधीशको गल्ती औल्याउँदा पनि समितिले प्रस्तावित सबै न्यायाधीशको नाम अनुमोदन गरेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको हो। रायमाझीले प्रस्तावित न्यायाधीशको गल्ती औल्याउँदा पनि अनुमोदन गर्ने समितिको औचित्य नभएको तर्क गर्नुभयो।
न्याय परिषदले सिफारिस गरेर पठायो, त्यसको विषयमा हामी सुन्ने मात्रै काम गर्यौँ। जसलाई पठायो उसको प्रस्तुति हामीले सुन्यौँ, सुनेर त्यसमा हामीले प्रश्न, पूरक प्रश्न पनि गऱ्यौँ, प्रश्न पनि गऱ्यौँ। तर पूरक प्रश्न गर्दै उहाँलाई लालसेना पनि लगायौँ, तपाईँले यो यो चिज गर्नुभयो भने भन्यो। भन्दा भन्दै पनि हामी अनुमोदन गर्न गइरहेछौँ। हामी चाहिँ खालि यो समितिलाई कर्मकाण्डीको रूपमा मात्रै प्रयोग गऱ्यौँ क्या। त्यस कारण यो कर्मकाण्डीको समिति बनाउने हो भने न्यायिक समिति के अरे न्याय उसले समितिले गरेको निर्णयलाई यहाँ ल्याउनु पर्ने जरुरी छैन। कर्मकाण्डीको रूपमा मात्रै ल्याउने हो भने होइन, यहाँ ल्याएपछि गलतलाई गलत भन्न सक्ने हामीले हैसियत राख्दैनौँ भने माननीयहरूले चाहिँ हामीहरू यो समितिमा बस्नु हुँदैन भन्ने मेरो मान्यता।
नेता रायमाझीले संसदीय समिति न्याय परिषदको अनुसरण गर्ने संस्था बनेको भन्दै त्यसमा सांसदहरूले बस्न नमिल्ने प्रतिक्रिया दिनुभयो। काठमाडौँका मुख्य 5वटा स्थल आगामी 2 महिनासम्मका लागि निषेधित क्षेत्र तोकिएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार सूचना जारी गर्दै राष्ट्रपति कार्यालय शीतल निवासदेखि प्रधानमन्त्री निवास बालुवाटार, संघीय संसद भवन सिंहदरबार हुँदै उपराष्ट्रपति कार्यालय र माइतीघर मण्डलादेखि बानेश्वर चोकसम्मलाई 2 महिनाका लागि निषेधित क्षेत्र तोकेको हो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम जिल्ला प्रशासन कार्यालय काठमाडौँले 5वटा क्षेत्रलाई आगामी 2 महिनासम्मका लागि निषेधित क्षेत्र तोकिएको प्रमुख जिल्लाधिकारी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त क्षेत्रमा 2 महिनासम्म 5 जना भन्दा बढी व्यक्ति भेला भई जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न निषेध गरिएको छ। मेलम्ची खानेपानी आयोजनाको पुनर्निर्माण र पानी पथान्तरणको काम पुनः सिनो हाइड्रोलाई नै दिइएको छ। यो कम्पनीलाई पुनः काम दिने समझदारी भएसँगै मेलम्ची खानेपानी आयोजना पुनर्निर्माण गर्ने बाटो खुलेको हो। मेलम्ची खानेपानी विकास समितिले 28 दिनभित्र काठमाडौँमा पानी झार्ने प्रतिबद्धता नै जनाएको छ। यता अबको 28 दिनमा पानी झर्नेमा शंका व्यक्त गर्दै संघर्ष समितिले विरोधका कार्यक्रम नै तय गरेको छ। एक रिपोर्ट।
मेलम्ची खानेपानी विकास समितिको प्रतिबद्धता पत्याउने हो भने अबको 28 दिनभित्र उपत्यकावासीले मेलम्चीको पानी पिउन पाउने भएका छन्। तर पटक पटक आश्वासन दिएर धोका पाएका काठमाडौँवासीले यो प्रतिबद्धतालाई सहजै पत्याउनेवाला छैनन्। जे होला, तर लामो समयदेखि पर्खाइमा रहेका जनतालाई फेरि अर्को आशा देखाइएको छ र भनिएको छ नयाँ ठेक्का सम्झौता लागिसक्यो, काम सुरु भयो, काठमाडौँमा 28 दिनमा पानी झर्छ।
सरकार र निर्माण कम्पनीको लापरवाहीले मेलम्चीको पानी अवरोध भएपछिको लामो पर्खाइपछि आयोजनाको पुनर्निर्माणका लागि खानेपानी मन्त्रालय र चिनिया निर्माण कम्पनी सिनो हाइड्रोबीच समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। सो समझदारीसँगै बन्द रहेको मेलम्चीको पानी वितरणको बाटो खुल्ने भएको हो। विकास समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्त बालुवा र ढुङ्गाले पुरिएको हेडबक्स क्षेत्रमा द्रुत कार्यपालिका अनुसार दुई सिफ्टमा जनशक्ति परिचालन गरी पानी पथान्तरणका लागि आवश्यक कार्यहरू 28 दिनमा सम्पन्न गर्ने गरी मेलम्चीको पानी काठमाडौँमा झार्ने बताउँछन्। वर्षामा आएको बाढीका कारण गएको असारदेखि बन्द भएको पानी विशेष परिस्थितिको सिर्जना नभएमा बढीमा 28 दिनभित्र सम्पूर्ण पुनर्निर्माण कार्य सम्पन्न गरी मेलम्चीको पानी सुरुङमा पथान्तरण गरिने उनले प्रतिबद्धता समेत गरेका छन्।
अथवा मेलम्ची खानेपानी विकास समितिबाटै केही निर्णय भइदिएको अवस्थामा तत्काल निर्माण व्यवसाय परिचालन हुन सक्थ्यो होइन। त्यो नभएर अलिकति ढिलाइ भएको देखिएको हो होइन। ठेक्का सम्झौतामा जे जे व्यवस्था गरे हुन्छ त्यसको प्रावधानभन्दा बाहिर गएर हामीले चाहिँ समस्या समाधानका लागि प्रयास गरिरहेका छौँ। र अब अहिले आएर बोर्डले केही निर्णय गरेको छ र त्यो निर्णयलाई टेकेर निर्माण व्यवसायीसँग सहमति भएको छ होइन। र अब 28 दिनभित्रमा काम चाहिँ सम्पन्न गरेर अब त्यो अगावै पनि हुनसक्छ भनेर भनिरहेको छ हाम्रा परामर्शदाता साथीहरू होइन, अन्य साइटमा भएका प्राविधिकहरू। 79 सालमा पनि सोही निर्माण व्यवसायले काम गरेको हुनाले यो वर्ष पनि तोकेको समयमा काम गर्न सक्छ भन्ने कुरा।
आयोजनाले क्षतिग्रस्त संरचनामा मर्मतपछि वर्षायाम सकिने बित्तिकै पूर्ण उपत्यकामा पानी वितरण गर्ने जनाएको थियो। तर सरकारी निकायको ढिला सुस्तीका कारण पुस लाग्दा समेत पानी वितरण हुन नसकेको भनी चर्को विरोध भएको छ। केही दिन अघि मात्र उपत्यका मेलम्ची खानेपानी संघर्ष समितिले मेलम्चीको पानी छिटो काठमाडौँ ल्याउन माग गर्दै विरोध प्रदर्शन समेत गरेको थियो। अब आउँदो शुक्रबारसम्म मेलम्चीको पानी नखोलिएमा आन्दोलनका थप कार्यक्रमहरू अगाडि बढाइने समितिका संयोजक गोविन्द राज पन्त बताउँछन्। मेलम्चीको स्थलगत भ्रमण समेत गरेका उनले पानी वितरणमा कुनै प्राविधिक समस्या नभई केवल व्यवस्थापकीय समस्या मात्र रहेको दावी समेत गरेका छन्। सरकारले मेलम्चीको पानी ल्याउनमा तथा रुक्ता नदेखाएपछि प्रदर्शनका कार्यक्रमहरू घोषणा गर्न बाध्य हुनु परेको उनको भनाइ छ।
क्रियाकलाप वचनबद्धतामा अडिग रहेर काम गर्न नसकेको हुँदा उहाँहरूको भनाइप्रति र उहाँहरूको चाहिँ विज्ञप्तिप्रति हामी पूर्ण रूपमा विश्वस्त चाहिँ छैनौँ। हाम्रा आन्दोलनका कार्यक्रमहरू अगाडि बढ्छन्, सङ्घर्षको कार्यक्रमहरू थप उचाइमा जान्छ।
वर्षायाम सकिएको 3 महिना सकिँदा पनि मेलम्चीको पानी काठमाडौँ आउन नसक्दा उपत्यकाका करिब 32 लाख उपभोक्ता ट्याङ्करको पानी किनेर पिउन बाध्य छन्। साथै सरकारले विशेष प्राथमिकता नदिएर समयमै दीर्घकालीन रूपमा काम गर्न नसक्दा राष्ट्रिय गौरवका योजना भनिने मेलम्ची खानेपानी जस्ता आयोजनाहरूले उल्टो राज्यलाई नै भार थप्दैछन्, जसले गर्दा समयमै सम्पन्न नहुने, तोकिएको लागतमा पूरा नहुने, गुणस्तरीय रूपमा निर्माण नहुने गरेको समस्या दिन प्रतिदिन बढ्दै गएको छ। त्यसैले यस्ता आयोजनाको समयमै सम्पन्न गर्न सरकार त्यस अनुरूप अघि बढ्नुपर्ने देखिन्छ। सेभेन स्टार फोरकेका लागि क्यामेरामा विपिन भट्टका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
स्टार न्युजमा अब जनता के भन्छन्को पालो। दशकौंको प्रतीक्षापछि काठमाडौँ आइपुगेको पानी यहाँका बासिन्दाले प्रयोग गर्न नपाएको 8 महिना भयो। मेलम्ची खानेपानी आयोजनाको पुनर्निर्माण र पानी पथान्तरणको काम पुनः पहिलेकै कम्पनी सिनो हाइड्रोलाई नै दिने सरकारले अबको एक महिनाभित्र पानी काठमाडौँवासीको आँगनमा पुर्याउने दावी गरेको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, सरकारले भने जस्तो अबको 28 दिनमा काठमाडौँमा पानी आउनेमा कतिको विश्वस्त हुनुहुन्छ? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
अहिले आउँछ पानी भनेर अस्ति नै भन्थ्यो होइन। अब अस्ति एकजना मेलम्चीकै पानीमा काम गर्ने भाइले के भन्नुभयो भने अब 3 वर्ष आउँदैन मेलम्चीको पानी, त्यो ग्यारेन्टी छ मसँग, म त्यसैमा काम गर्छु, त्यो विश्वास गर्नु भनेर भन्दैछ।
आउँदैन भन्दाखेरि हामी यत्रो चाहिँ देखिरहेको छौँ नि त। हामी त अब गएर खुदै पानीको अफिसमै गएर नि भन्दाखेरि पनि उनीहरूले अहिले के गर्छ थाहा छ, कति 10 दिनमा जम्मा एक दिन पानी छोडिदिन्छ ल।
अझै पनि विश्वास छैन।
यो 5 दिन लाग्ने काम 5 वर्ष लगाएको छ। यो काम गर्छु भनेर भन्छ, यिनीहरूको अझै पनि विश्वास छैन। यी खालि यिनीहरू कमिसनको खेलभन्दा बाहेक यी अहिले भएका राजनीतिक पार्टी नेता यी सबै कमिसनको खेलभन्दा बाहेक अगाडि जानै सक्दैन। जहाँबाट कमिसन आउँछ त्यतापट्टि मात्रै बढी ध्यान दिने। नभए मेलम्ची रोक्नुपर्ने कारण के छ त? यत्रो वर्षसम्म यिनीहरूले जनताको लागि चाहिँ के चाहिँ गरे? त्यो चाहिँ मुख्य प्रश्न हो नि।
मलाई त विश्वास लाग्दैन, अब कहिले पठाउँछ कहिले पठाउँदैन, अब हामीलाई के जान्दछौँ हामी होइन। अब उनीहरूको के हो कसो हो त्यो त हामी बुझ्न सक्दैनौँ।
मलाई त विश्वास लागेको छैन, किनभनेदेखि यो यिनीहरूको खालि लगानी बानी नै हो। अहिलेको सरकारले कुनै पनि ठोस कार्य अहिलेसम्म गरेको छैन। त्यस अनुसारले मलाई चाहिँ विश्वास लाग्दैन।
अब आर्थिक समाचार। सरकारले उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 635 रुपैयाँ तोकेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 635 रुपैयाँ तोकेको हो, जसमा प्रति क्विन्टल 565 रुपैयाँ उखु मिलले किसानलाई दिनुपर्नेछ भने प्रति क्विन्टल 70 रुपैयाँ सरकारले कृषकलाई अनुदान दिने सरकारका प्रवक्ता रेखा शर्माले बताउनुभयो। उहाँले बैठकमा सरकारको एक वर्षको कार्य प्रगतिबारे समीक्षा गरेको पनि जानकारी दिनुभयो।
खरिद मूल्य जुन छ त्यसलाई उद्योगले रु 565 प्रति क्विन्टल दिनुपर्ने त्यो कायम गर्ने भन्ने निर्णय भयो र उखु कृषकलाई 70 रुपियाँ प्रति क्विन्टल सरकारले अनुदान दिने भन्ने निर्णय भएको छ र यसरी किसानले प्रति क्विन्टल 635 रुपियाँ उखुको मूल्य प्राप्त गर्ने गरेर निर्णय भएको छ।
प्रवक्ता शर्माले बैठकमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकारका काम कारबाही प्रति तीव्र गतिमा बढाउनुपर्ने, निर्णय प्रक्रिया ऐन कानून निर्माणमा सुधार गर्नुपर्ने विषयमा प्रस्तुति राख्नु भएको पनि जानकारी दिनुभयो। उदयपुर र हेटौडा सिमेन्ट उद्योग पूर्ण रूपमा सञ्चालन गर्न परेका समस्या र चुनौतीका विषयमा अध्ययन गरी समितिलाई प्रतिवेदन बुझाउन उद्योग समितिले सरकारलाई निर्देशन दिएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। समितिले हेटौडा र उदयपुर सिमेन्टको आर्थिक, भौतिक र वर्तमान अवस्थाका बारेमा अध्ययन गरी उद्योग पूर्ण क्षमतामा चलाउन सक्ने नसक्ने अवस्थाका बारेमा विज्ञ सहितको टोलीले अध्ययन गरी उक्त प्रतिवेदन समितिलाई बुझाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा समितिका सभापति अब्दुल खानले दुई सिमेन्ट उद्योग पूर्ण क्षमतामा चलाउन कुन मोडल आवश्यक छ त्यो खुलाएर प्रतिवेदन बुझाउन निर्देशन दिनुभयो। यस्तै सभापति खानले नेपालमा उत्पादन र खपत हुने चिनीका विषयमा विस्तृत अध्ययन गरी नेपाललाई अपुग चिनी समयमा नै खरिद प्रक्रिया सुरु गरी आपूर्ति व्यवस्था सहज बनाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभयो।
नेपालमा चिनी के कति मात्रामा उत्पादन हुन्छ र सो उत्पादन भएको चिनीले नेपालको माग धान्न सक्ने अवस्था छ वा छैन, सोको विस्तृत अध्ययन गरी नेपालमा खपत हुने अनुमानित नपुग चिनी समयमै खरिद गर्ने आवश्यक प्रक्रिया सुरु गरी आपूर्ति व्यवस्था सहज बनाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
समितिले उखु किसानलाई भुक्तानी गर्न बाँकी रकम दिने सरकारको निर्णयको स्वागत गरेको छ। यस्तै कञ्चनपुर र कपिलवस्तुका उखु किसानहरूले आर्थिक वर्ष 2070-71 को उखु उत्पादन प्रवर्धन खर्च रकम हालसम्म नपाएकाले कार्यदलले गरेको सिफारिसका आधारमा तत्काल भुक्तानी दिने व्यवस्था गर्न पनि निर्देशन दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको तामिलनाडुमा भारी वर्षाका कारण आएको बाढीमा परी कम्तीमा 10 जनाको मृत्यु भएको छ। ग्रामीण क्षेत्र र सडकमा पानी जमेका कारण 12,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानतर्फ सारिएको सरकारी अधिकारीहरूले बताएका छन्। यस महिनाको सुरुमा तामिलनाडु र आन्ध्र प्रदेशले शक्तिशाली चक्रवात आँधीको सामना गर्नु परेको थियो। त्यस लगत्तै तामिलनाडुमा लगातार पानी परिरहेको छ। अहिलेको बाढी लगातारको वर्षा आँधीको परिणाम भएको मौसमविदहरूले बताएका छन्। सामाजिक सञ्जालमा पनि आइरहेका तस्बिर र भिडियोमा तामिलनाडुले ठूलो क्षेत्र जलमग्न भएको र त्यहाँ फँसेका मानिसहरूलाई बचाउन उद्धार टोलीले डुङ्गाको प्रयोग गरिरहेको देख्न सकिन्छ। यस वर्ष तामिलनाडुमा सामान्य भन्दा 20 गुणा बढी वर्षा भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेल समाचार। 10 जनामा सीमित झापा एफसीले दोस्रो संस्करणको नेपाल सुपर लिगमा धनगढी एफसीको अपराजित यात्रामा पूर्ण विराम लगाइदिएको छ। दशरथ रंगशालामा बुधबार बेलुका भएको खेलमा अञ्जन विष्ट र समीराज ठाकुरको गोलको मद्दतले झापाले 2-0 को जित निकालेको हो। हारपछि धनगढी प्लेअफमा आफ्नो स्थान पक्का गर्न असफल भएको छ। धनगढीले प्लेअफमा आफ्नो स्थान बनाउनका लागि शीर्ष स्थानमा रहेको पोखरा थन्डर्स विरुद्धको अन्तिम खेल कुर्नुपर्ने भएको छ। झापाले भने आफ्नो प्लेअफ सम्भावना कायम राखेको छ। झापाको अन्तिम खेल एफसी चितवन विरुद्ध रहेको छ। दोस्रो स्थानमा यथावत धनगढीको 7 खेलमा 12 अङ्क रहेको छ। झापा भने 7 खेलमा 10 अङ्कसहित चौथो स्थानमा उक्लिएको छ। एनएसएलमा लिग तालिकाको शीर्ष दुई टोलीले सिधै फाइनलमा छनौट हुने क्वालिफायर खेल खेल्नेछन्। क्वालिफायरमा पराजित हुने टोलीले भने लिगको तेस्रो र चौथो स्थान प्राप्त गर्ने टोलीको विजेतासँग अर्को क्वालिफायर खेल्न पाउनेछ। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदीय समितिको बैठकमा सांसद र प्रधान सेनापति बीच चर्काचर्की, द्रुत मार्ग र सेनाबारेका विवादमा सवाल जवाफ। राष्ट्रिय सभा निर्वाचनका लागि मतदाता नामावली स्वीकृत, 2047 जनाले मतदान गर्ने तय भएको आयोगको भनाई। संसदीय सुनवाई समितिबाट सर्वोच्च अदालतका 6 न्यायाधीशको नाम अनुमोदन, कंग्रेस सांसद रायमाझीको आपत्ति। शीतल निवास र प्रधानमन्त्री निवास वरपर निषेधित क्षेत्र कायमै, 2 महिना लम्ब्याउने स्थानीय प्रशासनको निर्णय। र नेपाल सुपर लिगमा धनगढी एफसीको अपराजित यात्रा टुङ्गियो, झापा एफसीसँग 2-0ले पराजित। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।